उद्योग अथवा आयात व्यवसायबाट उत्पादित वा आयातित वस्तु आफै उपभोक्तासम्म पुग्दैनन्। यसरी उत्पादित वा तेस्रो मुलुकबाट आयातित वस्तुलाई उपभोक्तासम्म पुर्याउने काम गर्ने व्यक्ति नै वितरक हुन्। त्यसैले वितरक एउटा पेसासँगै महत्त्वपूर्ण जिम्मेवारी पनि हो। वितरक एउटा व्यक्ति हो जसले उत्पादक र उपभोक्ता बीच पुल भएर वितरणको काम गर्दछ। वितरकले उत्पादकबाट वस्तु लिएर बजारमा त्यसको सहज उपलब्धताका लागि काम गर्छन्। नेपालमा समेत विगत लामो समयदेखि वितरकहरूले आफ्नो पेसागत व्यावसायिक धर्म निर्वाह गर्दै आइरहेका छन्। मुलुकभित्र 20,000 भन्दा बढीको संख्यामा यस्ता वितरकहरू कार्यरत रहे पनि उनीहरूको यकिन तथ्याङ्क भने छैन। राजधानी काठमाडौँमा तयारी खाद्यान्न, पेय पदार्थ, कस्मेटिक तथा ग्रोसरीजन्य सामग्री लगायत विभिन्न तयारी वस्तुहरूको क्षेत्रमा काम गर्ने वितरकहरू भने आफ्नो पेसागत हकहितका लागि सङ्गठित हुन थालेका छन्। विक्रम सम्वत 2058 सालमा नेपाल वितरक संघ नामक संस्था स्थापना गरी करिब 600 को हाराहारीमा वितरकहरू यसमा सङ्गठित भएका छन्। यद्यपि यो क्षेत्रमा संलग्न अझै धेरै वितरकहरू यस संस्थामा आबद्ध हुन सकेका छैनन्।
वितरक व्यवसायीहरू भनेको एक स्वच्छ व्यवसायीहरूको समूह जस्तो मलाई लाग्छ। हामीले नेपालमा रहेका उद्योगहरूले उत्पादन गरेको दैनिक उपभोग्य सामान र विभिन्न आयातकर्ताहरूले विदेशबाट आयात गरेको दैनिक उपभोग्य सामानहरूको स्वतःस्फूर्त रूपमा तपाईको खुद्रा व्यवसायी र थोक व्यवसायीसम्म पुर्याउने हाम्रो दायित्वभित्र पर्दछ।
हामी आपूर्तिकर्ताहरू जुन वितरक भनेको चाहिँ हामीले स्वदेशी उद्योगबाट उत्पादन भएका तथा विदेशबाट आयातित सामानहरूलाई उपभोक्ताको चाहिँ चुलोसम्म पुर्याउनको लागि हामीले चाहिँ एउटा तहगत रूपमा हामीले बिक्री वितरणको एउटा चाहिँ सिस्टमबाट उसबाट चाहिँ हामीले पठाउने गरेका छौँ।
58 साल श्रावण 22 गते स्थापना भएदेखि नि हामीले चाहिँ यो अभियानलाई हामी वितरक हौँ, हामी कुनै बिचौलिया होइनौँ, हामी कुनै दलाल होइनौँ भनेर हामी हरेक ठाउँमा हरेक क्षेत्रमा हामी भन्दै आइरहेका छौँ। तर नेपाल सरकारको नजरमा के छ त भन्दाखेरि यो व्यापारी भनेको त दलाल मात्रै हो, बिचौलिया हो। किनभने खुद्रा व्यापारी होलसेल व्यापारीको र कम्पनीको बिचमा बसेर नाफा खाइरहेछ। त्यस भन्नु त जहाँसम्म कहाँसम्म जायज हुन्छ भन्ने कुरा हाम्रो पनि चासोको विषय नआउँछ। कस्तो के भने अब यदि कम्पनीले उत्पादन गरेको या आयातकर्ताले आयात गरेको उत्पादनहरू हामी नभएको भए कम्पनी थोरै आफैले चाहिँ बजारमा ल मेरो उत्पादन बेच भनेर कसैले भन्नेवाला त छैन। त्यस कारणले पनि उनीहरूलाई थाहा छ, कम्पनीहरूलाई पनि यसको लागि यो एकजना मिडिएटर जुन कि मार्केटिङ च्यानलमा एक स्टेप हामी चाहिन्छ भन्ने कुरा उनीहरूलाई पनि महसुस भएको हो। त्यसैले नै हामीलाई त्यो काम दियो होला।
आयातित वा उद्योगबाट उत्पादित वस्तु तथा सेवाको सहज बजारीकरणका लागि वितरकहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। यदि वितरकहरू हुँदैनथे भने त्यस्ता वस्तु तथा सेवा सहज रूपमा बजारबाट तपाई हामी उपभोक्तासम्म आइपुग्न असम्भव जस्तै हुन्थ्यो। आइपुगिहाले पनि मूल्य र उपलब्धताका हिसाबले सर्वसुलभ रूपमा त्यसको उपभोग गर्न तपाई हामी उपभोक्ताले पाउने थिएनौँ भन्दा सायद फरक नपर्ला। त्यसैले बजारलाई चलायमान गराउन र उपभोक्तालाई उद्योग र व्यवसायीसँग प्रत्यक्ष रूपमा जोड्न वितरकहरूले निर्वाह गरिरहेको भूमिका निकै महत्त्वपूर्ण छ।
वितरक भइसकेपछि एक त कम्पनीको सामान हामीले बजारसम्म पुर्याउने माध्यम एउटा हामी भयौँ। कम्पनीले एउटा प्रोडक्ट निकालिदियो, त्यतिले मात्र हाम्रो जुन कन्ज्युमरसम्म जुन घर घरमा पुग्ने त होइन। हामीले त्यसैलाई चाहिँ एज हामीले एउटा सर्टेन मार्जिन, थोरै मार्जिन भनौँ, एउटा कम्पनी वाइज एउटा मार्जिन चाहिँ लिएर हामीले स्टाफ राखेर त्यही अनुसारको हामीले बजारसम्म पुर्याउने चाहिँ कार्य चाहिँ हामीले गर्दै आइरहेका छौँ।
वितरक पेसामा अहिले पनि हजारौं व्यक्तिहरू प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका छन्, जसले एकातिर मुलुकभित्रै रोजगारीको सिर्जना गरिरहेका छन् भने अर्कोतिर बजारमा माग र आपूर्तिको सन्तुलन कायम गर्न महत्त्वपूर्ण योगदान दिइरहेका छन्।
साँच्चै भन्ने हो भने बजारमा वस्तु तथा सेवा सर्वसुलभ गराउने मुख्य दायित्व सरकारको हो। राज्यले नागरिकहरूप्रति निर्वाह गर्नुपर्ने यो महत्त्वपूर्ण दायित्वलाई वितरकहरूले निर्वाह गरिरहेका छन्। यस्तो महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेर आफ्नो पेसालाई निरन्तरता र सरकारको दायित्व समेत वहन गरिरहेका वितरकहरू भने आफै समस्या समस्याको चंगुलमा छन्।
वितरकलाई एउटा चाहिँ जस्तो चाहिँ एक किसिमको महत्त्वपूर्ण निकायको रूपमा चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ यिनीहरूको रोलको रूपमा लिएको छैन। वितरकलाई पनि यिनीहरू सर्वसाधारण व्यापारी सरह नै व्यवहार गरिरहेका छ, यत्रो रोल खेलिरहेका छन्। त्यो टाइममा सामान पुऱ्याउनु, बजार व्यवस्थापन गर्नमा, ठिक बजारलाई चाहिँ एक किसिमको कन्ट्रोल गर्नमा, सबैतिर चाहिँ सुव्यवस्थित गर्नमा ठुलो हात छ नि वितरकहरूको, होइन? अब त्यो चाहिँ बुझिरहेका छैन। हामी त मतलब भनौँ कि हामी आफ्नै लागि मात्रै दौडधुप गरे जस्तो। यो त केही बजारमा सामान अभाव भयो भने सरकारले पनि त दसैँ तिहारमा चाहिँ ठाउँ ठाउँमा चाहिँ उ गरेर त्यहाँदेखि सामानहरू बेच्छ नि त। हामी वितरकहरूले चाहिँ के गरिरहेको छ, त्यो त एकदम सहजीकरण गरिरहेको छ नि। महत्त्वपूर्ण पार्ट हो नि वितरकहरूको त यो महत्त्वपूर्ण पार्टलाई चाहिँ सरकारले पनि अलिकति बुझ्न सकिरहेको छैन।
सबैलाई कानुनी दायरामा ल्याउने हो भने चाहिँ अलिकति सहजीकरण हुन्छ, होइन भने हामी लिगल्ली गर्नेलाई चाहिँ अलिकति गाह्रै छ। ट्याक्स पनि कमायो, ट्याक्स सरकारलाई ट्याक्सतिर, कर्मचारी गर, हामी लास्टमा त्यही ब्याङ्कको लोन तिर्दै गर्दै व्यापार गर्यो, कुद्यो होइन, लास्टमा खाली।
महँगी बढेर कहाँ पुगिसक्यो र काठमाडौँकै हकमा भन्नुहुन्छ भने आज 10-15 वर्षको पिरियडमा कति चाहिँ तपाईँको चाहिँ महँगी एक्सपेन्स बढेर गएको छ, तर भित्रको मार्जिन भनेको चाहिँ जहिले कन्सटेन्ट। यी सबै कुराहरूलाई हाम्रो त्यो जुन आजभन्दा 50औँ वर्ष अगाडिको चाहिँ त्यही 7-8% मार्जिनले सस्टेनेबल हुन सकेको छैन, धान्दैन।
अब मेनली समस्या भनेको त अब सबैतिर कमन नै छ जस्तो लाग्छ मलाई चाहिँ। एक त कम्पनीको समस्या त्यस्तै छ, ड्यामेज एक्सपायरीको छ, बजारको मागको छ, बजारमा पैसा उठाउन सक्ने नसक्ने अवस्था छ, कतिजनाले खाएर भागिरहेको हुन्छन्। कम्पनीको चाहिँ पेमेन्ट सेड्युलहरू एकदम टाइट हुने, बजारबाट समयमा पैसा नआउने, कम्पनीले एक्सपायरी ड्यामेज सकेसम्म त उठाउँदै नउठाउने, उठाएपछि पनि लगेपछि पनि टाइममा सेटल नगरिदिने होइन, धेरै विविध समस्याहरू छन् हाम्रो।
सहरी क्षेत्र खास गरी राजधानी काठमाडौँ उपत्यकाभित्र वितरकको काम गर्ने पेसाकर्मीहरूलाई रिङ रोडभित्र सामान वितरकको काम गर्नु फलामको चिउरा चपाए सरह भएको छ। रिङ रोडभित्र ट्राफिक जामको समस्या देखाउँदै सरकारले सामान वितरणका लागि निश्चित समय तोकिदिएको छ, जसले गर्दा दिनहुँ थुप्रै ढुवानीका साधनहरू ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका छन्। यसले पेसाकर्मीहरू निकै मारमा परेका छन्।
अब अफिसियल टाइममा चाहिँ हामीले सामानहरूलाई चाहिँ सही रूपमा समयमा डेलिभरी गर्न नसकिसके पछाडि हामीले बिहान बेलुकाको टाइम एडिसनल थप टाइममा चाहिँ हामीले मेन पावरहरूलाई युज गरेर आफ्ना गाडीहरूलाई चाहिँ युज गरेर गर्नुपर्ने हुन्छ। त्यो बेलामा हाम्रो लागत के हुन्छ, बढ्न जान्छ। त्यो लागत अन्ततोगत गएर कसमा भार पर्छ भन्दा त कस्टमरमै भार पर्छ। यो कुरा पनि नेपाल सरकारले बुझिराखेको छैन।
अहिले तत्कालको समस्या भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ एउटा यो ट्राफिक रुलको अलिकति समस्या छ रिङ रोडभित्र, होइन? तपाईँको 11 बजीसम्म छिर्न पाउँदैन, 9 बजीदेखि 11 बजीसम्म छिर्न पाउँदैन, बेलुका 4 बजी भएपछि निस्किनुपर्छ। भनेको समय कति बज्यो? 12, 1, 2, 3, 4। अब 5 घन्टामा हामी कति काम गर्ने, होइन? 5 घन्टा कति काम गर्ने? कि तपाईँको 5 घन्टामा त तपाईँको त्यो 10 घन्टाको काम गर्नु पर्यो, त्यो इम्पोसिबल, होइन? त्यो कारणले एउटा चाहिँ हामीलाई त्यो एउटा चाहिँ मुख्य समस्या हामीलाई त्यो आएको छ।
मेन समस्या त अब ट्राफिककै समस्या, गाडीकै अफिस टाइम चलाउनु नपाउने भन्ने छ होइन। बिहान अब 11 9 बजीदेखि 11 बजीसम्म चलाउन नपाउने, अनि बेलुका पनि 4 बजी पछाडि चलाउन नपाउने भन्छ। अब गाडी अब कामसाममा गइरहेको हुन्छ, ठ्याक्क बाटोमा आउँदा आउँदै नै पक्रिरहेको हुन्छ जहिले पनि। त्यो धेरै समस्या ट्राफिक त।
बजार प्रणालीको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रहेका वितरकहरूलाई राज्यले अहिलेसम्म पनि चिन्न नसकेकोमा पेसाकर्मीहरू खिन्न छन्। उनीहरूका सवालमा न त अहिलेसम्म कुनै कानुन निर्माण भएको छ, न त उनीहरूले अन्य पेसाकर्मी झैँ अधिकारको उपयोग गर्न पाएका छन्। कानुनले उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सामग्री उपभोग गर्न पाउने अधिकारको प्रत्याभूति गरेको छ अनि गुणस्तरीय वस्तु तथा सामग्री उपभोक्तासम्म पुर्याउने दायित्व भने वितरकहरूको काँधमा छ। साधारणतया कानुनले दायित्वसँगै अधिकारको पनि व्यवस्था गरेको हुन्छ, तर वितरकहरूका हकमा भने कानुनी दायित्व मात्रै सिर्जना गराएको छ। अधिकारको व्यवस्था र त्यसको प्रत्याभूति कहीँ कतै उल्लेख गरेको छैन।
राज्यको उपेक्षा, कानुनी पहिचान र अधिकार नभए पनि वितरकहरूले आफ्नो पेसागत व्यावसायिक धर्म भने निर्वाह गरिरहेका छन्।
40 वर्ष अगाडिको र 40 वर्षपछि पनि त्यति नै मार्जिनबाट काम गर्न पर्ने कसले सक्छ त्यो? नेपालभरि यतिका डिलरहरू, यतिका रोजगारहरू हामीले दिइराखेका छौँ प्राइभेटली। त्यो सबै चिज हेरेर चाहिँ सरकारले पनि यसलाई मनन गरेर सहकार्य गर्नुपर्छ जस्तो लाग्छ।
सरकारमा बस्नेहरूले वितरकहरूलाई वितरकको रूपमा हेर्न सकिरहेको छैन। हाम्रो लागि कन्ट्रोल गर्ने मेकानिजम धेरै बनाएको छ सरकारले, चाहे ट्राफिकको माध्यमबाट होस्, चाहे बैङ्कको माध्यमबाट होस्, चाहे उपभोक्ता मञ्चको माध्यमबाट होस्, तर वितरकहरूको हक हित त यसमा हो भनेर कुनै पनि कानुन अहिलेसम्म बनेको छैन। वितरकहरूले यस्तो गरेको खण्डमा कुनै पनि कन्ज्युमरले अथवा कुनै पनि रिटेलरले पैसा नदिएको खण्डमा यसरी लिने भनेर भनेको छैन। कुनै पनि कम्पनीले हाम्रो चाहिँ ड्यामेज सामानहरू रिटर्न नलिदिँदाखेरि कम्पनीलाई कस्तो किसिमको पनिसमेन्ट हुन्छ भन्ने कुरा पनि छैन।
वितरकहरूलाई नै दायराभित्र राख्ने गरी कुनै पनि कानुनहरू चाहिँ छैन। नेपालमा एजेन्सी एक्ट 2014 छ, त्यो भित्र चाहिँ समाहित हुनुपर्छ भन्ने वाणिज्य तथा आपूर्ति विभागको भनाइहरू छन्, तर त्यो 2014 को एजेन्सी एक्टले हामीलाई इन्कर्पोरेट गर्न सक्ने अवस्था छैन। दोस्रो कुरो, अहिले तपाईँको उपभोक्ता संरक्षण हित ऐन 2075 आइसके पछाडि हामीलाई त्यहाँ ल्याएर लायबिलिटी चाहिँ थुपारेको छ, तर हाम्रो अधिकार के हो भन्ने कुरोको निर्क्योल चाहिँ गरेको अवस्था छैन।
नेपालमा अहिले विभिन्न मल्टिनेसनल कम्पनीहरूसँगै स्वदेशी उद्योगबाट उत्पादित वस्तुहरूको खपत भइरहेको छ। यस्ता कम्पनी तथा उद्योगहरूको उत्पादनको बजारीकरणका लागि निश्चित मार्जिनमा वितरकहरूले काम गरिरहेका छन्। न्यून मार्जिन वस्तु तथा सेवा बिक्रीका लागि उद्योग तथा कम्पनीहरूको चर्को दबाव, साना तथा मझौला व्यवसायीहरू भ्याट प्यानमा दर्ता नहुनु, उधारोमा सामान छाड्नुपर्ने बाध्यता, चेक बाउन्सको समस्या, नियमित बजार अनुगमनको अभाव, ट्राफिक व्यवस्थापनको समस्या, अस्पष्ट सरकारी नीति र लगानीको जोखिम लगायतका कारणले पछिल्लो समयमा धेरै पेसाकर्मीहरू वितरणको पेसाबाट पलायन भएका छन्। यसले बजारमा वस्तुको माग र आपूर्तिको सन्तुलनमा समस्या आउने जोखिम बढेको छ। नेपाल वितरक संघले पेसाकर्मीहरूले खेपिरहेका यस्ता समस्याको समाधानका लागि समय समयमा विभिन्न सरकारी निकायहरूको ध्यानाकर्षण गरिरहेको छ। यद्यपि अहिलेसम्म यसको सुनवाई भएको छैन।
समस्यालाई निवारण गर्नलाई कुनै भनौँ न निकाय अथवा केही हामीसँग आबद्ध छैनन् र यसलाई हामीले निवारण गर्नुपर्ने अवस्था छ। कम्पनी सेक्योर्ड हुँदै गइरहेछन्, हुन खोजिरहेछन् पनि, र हामी जस्ता व्यवसायी न हामी ती 800-900 पसललाई हामीले न ब्याङ्क ग्यारेन्टी लिन सक्ने, न चेकको अथोरिटी लिन सक्ने, न हामीले टाइट गर्न सक्छौँ त्यसरी।
अहिलेको परिप्रेक्ष्यमा डिस्ट्रिब्युटर बरु हकरलाई फाइदा छ, हकरले जतिखेर मनलाई त्यतिखेर बेच्न पायो, जति चाहिँ स्टक राख्न पायो। अब हाम्रो त स्टक पनि यति हाल्नुपर्छ, 50 लाख महिनाको तपाईँको चाहिँ गोदाममा चाहिँ सामान हुनुपर्छ या वा सबै कुराहरू हुन्छ। अब नयाँ आउनेलाई त मेरो विचारमा त 6 महिना 7 महिना, मैले पनि कहीँ दुई तिन ठाउँमा चाहिँ मैले डिस्ट्रिब्युटर चाहिँ छोड्दाखेरि अर्को जुन डिस्ट्रिब्युटर बन्नेहरू छ नि 6 महिना 7 महिनामा भइटिकेको छैन।
अहिलेको सिनारियो जुन चाहिँ छ नि, अहिले एकदमै हामी रिसेसनमै छौँ जस्तो लाग्छ मलाई, होइन? जुन चाहिँ तरिकाले हाम्रो वितरक व्यवसायको कारणले गर्दाखेरि हामी जुन चाहिँ तरिकाले हामी अहिले जुन चाहिँ मारमा परिरहेको छौँ नि, त्यो सायदै जहाँसम्म लाग्छ हामी जस्तो मारमा परेको र हामी जस्तो पीडामा परेको मान्छेहरू जहाँ सायदै कमै जस्तो लाग्छ हामीलाई। रोजगार देशमा छैन, सबै सिनेरियो तपाईँको कस्तो भइरहेको छ भने एकदमै वर्स कन्डिसनमा गइरहेको छ। जो काम गर्ने मान्छे छ, काम गर्ने मान्छेले पनि काम गर्न नसक्ने अवस्था भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ जहाँसम्म लाग्छ अब आउने पिँढीहरूले चाहिँ जहाँसम्म लाग्छ हामीले जस्तो व्यवसाय चाहिँ अपनाउँदैन जस्तो लाग्छ हामीलाई।
विश्वमा महामारीको रूपमा देखा परेको कोरोना संक्रमण लगायत 2072 सालको महाभूकम्प र नाकाबन्दीको समयमा बजारमा वस्तुको अभाव हुन नदिन वितरकहरूले खेलेको भूमिका निकै सराहनीय छ। यो पेसाबाट हजारौंले रोजगारी पाएका छन्। बजारमा माग र आपूर्तिको सन्तुलन कायम भइरहेको छ अनि उपभोक्ताले सहज रूपमा वस्तु तथा सेवाको उपभोग गर्न पाएका छन्। तर यति हुँदाहुँदै पनि यो पेसामा अवसरभन्दा बढी चुनौती र समस्याका पहाडहरू छन्। रिङ रोडभित्र ट्राफिक व्यवस्थापनका नाममा सरकारले तोकिदिएको सामान ढुवानीको समयावधिले व्यवसायीहरूलाई निकै सास्ती भएको छ। एकातिर समयमै सामान ढुवानी गरेर बजारमा पुर्याउनु पर्ने बाध्यता अनि अर्कोतिर दिनौं सवारी कारबाहीमा पर्दा व्यवसायीहरूले ठूलै रकम ट्राफिक जरिवानाका रूपमा तिरिरहेका छन्।
व्यवसायीहरूले झेलिरहेका यस्ता चुनौती र समस्याको निराकरण गर्न राज्यले ठोस पहल गर्नुपर्ने आवश्यकता छ।